प्रधानमन्त्री भन्ने कुरा रवि लामिछानेको लागि गौण विषय हो, तर रवि लामिछानेलाई प्रधानमन्त्री पद कांग्रेसले दिएकै थियो। तपाई प्रधानमन्त्री बन्नुस्, उताको गठबन्धन छोडेर हामीसँग आउनुस् भनेर भनेको नमान्दा रवि लामिछानेमाथि प्रतिशोध साधिएको भनेर उहाँले नै खुलासा गर्नुभएको थियो। रवि लामिछानेले जेल जानुभन्दा अगाडि रवि लामिछानेको कुरा अब के छ भने यिनीहरूले फसाउन त 2-4 वर्ष लड्काउलान् जसो तसो, तर यिनीहरूले दोषी ठहर गराउन त सक्दैनन्, किनकि रवि लामिछानेले कुनै पनि प्रमाण नै छैन। अझ यहाँ नक्कली पीडित खडा गरिएको छ, बढी ऋण देखाइएको छ, ती पीडितहरू आइरहेका छन् मिडियामा। रवि लामिछाने छुटे भने मात्र हामीले रकम पाउन सक्छौँ, यदि रवि लामिछाने नछुटेको खण्डमा हामीले रकम पाउन सक्दैनौँ, यो सरकारले दिन सक्दैन भनेर उनीहरूले विश्वास नै गरिरहेका छैनन्। तपाईँहरूले लालीगुराँसमा आएको समाचार पनि हेर्नुभयो होला, अरू विभिन्न माध्यमबाट आएका सहकारी पीडितहरूका समाचार, सहकारी पीडितहरूले रवि लामिछानेलाई नहालेको मुद्दा लगाइएका कुराहरू तपाईँहरूले सबै हेरिराख्नु भएको छ। नहेर्नु भएको भए हेर्नुहोस्, खोजेर बुझ्नुहोस्, पढ्नुहोस्। यस्तो चिज आउँदा आउँदै पनि न्यायालय मुखदर्शक, सरकार मुखदर्शक, जनता मुखदर्शक किन? भोलि तपाई हाम्रो छोरा नातिमाथि पनि रवि लामिछानेले जस्तै झुटा मुद्दा लगाएर फसाउन सक्ने सम्भावना हुँदैन। कुशासनमा सुशासन यदि भयो भने त त्यसले सबैलाई बराबर ठान्छ। यदि कुशासन भयो भने तपाई हाम्रो छोराछोरी पनि, तपाई हामी पनि त्यही झुटा मुद्दाहरूमा फस्न सक्ने सम्भावना हुन्छ कि हुँदैन? त्यो कुरालाई विचार गरौँ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी तयारी थालिएको भनेर स्वर्णिम वाग्लेले एउटा कार्यक्रममा खुलासा गरेका छन्। रवि लामिछानेले प्रधानमन्त्री 84 को निर्वाचनपछि जसरी भए पनि बनाउने भन्ने संकल्प त हाम्रो पनि हो, तर यी कांग्रेस, एमाले, माओवादी सहित यो सरकारले साधेको प्रतिशोधबाट बाहिर निकाल्न रवि लामिछानेलाई कसरी सकिन्छ? के बाहिर निस्किन देलान् त? के यिनीहरूले रवि लामिछानेलाई सहजै छोड्लान् त? छोड्दैनन्। रवि लामिछाने यदि सहकारी काण्डबाट बाहिर निस्किहाल्नु भयो भने पनि उनीहरूले राजधानी यानि कि पासपोर्टको मुद्दालाई ठिक्क पारेर राखेका छन्। जसरी भए पनि 84 को निर्वाचन पछिसम्म रवि लामिछानेलाई भित्रै राख्ने, उनलाई अल्झनमै राख्ने, कानुनी अडचनमै राख्ने भन्ने यिनीहरूले दृढ संकल्प नै लिएका छन् कि जस्तो लाग्छ मलाई घरिघरि। तपाईहरू सबैले साथ दिनुभएको छ, तपाईहरू सबैलाई थाहा नै छ कि रवि लामिछाने निर्दोष छन्, किनकि विभिन्न तथ्यहरूले पुष्टि गरेको छ, विभिन्न तथ्यहरू बाहिर आएका छन्, बिस्तारै बिस्तारै पोलहरू खुल्दै आएका छन्, कसरी किन फसाइएको छ भन्ने कुराहरू खुल्दै आइरहेका छन्। तर पनि पानी माथिको ओभानो हुन विभिन्न आक्षेपहरू लगाउने गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उठाएको भिजिट भिसा प्रकरणमा जो दिनमै 50 लाख कमिसन खाएर भिजिट भिसा प्रकरणमा विदेश पठाइएको थियो, सोझा साझा नेपालीको लाखौं रुपियाँ ठगिएको थियो, त्यो विषयको मुद्दालाई रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदा समेत त्यो सुनवाई संसदबाट भएको छैन। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र उठाउनु पर्ने ठेक्का लिएको छ यो देशको, अझ उठाउँदा पनि त्यसमा कमसेकम छानबिन समिति बनाउनु पर्ने, कमसेकम गृहमन्त्री रमेश लेखकको राजीनामा हुनुपर्ने, त्यो भएको छैन। अझै पनि प्रतिशोध साधिएको छ। संसद अवरोध गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न कलात्मक ढंगबाट संसद अवरोध गर्दा पनि सरकारले कानमा तेल हालेर ठेटी कोचेर बसे जस्तै सुनेको छैन, आँखामा पट्टी बाँधे जस्तै देखेको छैन। सभामुखको त कुरै नगरौं, उहाँ त नेकपा एमालेको कोटाबाट सभामुख बन्नुभएको, उहाँले त एमाले जे भन्छ त्यही गर्नुहुन्छ जस्तो लाग्छ मलाई। हुन त नहुन सक्छ, तर उहाँ एमालेको नेताबाट सभामुख बनेको हुनाले त्यो हो कि भन्ने आशंका पैदा हुन्छ। किनभने हिजो पनि अग्नि सापकोटाले आफ्नो पार्टीले जे भन्यो त्यही गर्नुभएको थियो, केपी शर्मा ओलीलाई असहयोग गर्नुभएको थियो। त्यति बेला भन्ने एमालेका नेताहरू अहिले कहाँ हुनुहुन्छ? तपाईहरूले असहयोग गर्दा कस्तो महसुस भएको थियो? अहिले जस्तै रवि लामिछानेलाई असहयोग भएको छ त्यसको बारेमा तपाईँहरूले आवाज उठाउने होइन, हुन त तपाईँहरूले नै त्यसरी राख्न चाहेको छ, अनि आवाज किन उठाउने? त्यस्तै उता आज संसद बैठकमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेताहरू सांसदहरूले केही कुरा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुपर्ने छ भनेर उनीहरूले समय मागेका थिए, तर केपी ओली कहाँ सुन्नु, कहाँ फुर्सद छ र? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट जितेर गएका सांसद त जनताले भोट हालेका होइनन्, यत्तिकै आकाश वर्ष वर्षेका हुन्। जनताको मत होइन त्यो, त्यसलाई जनताको मत भन्नुहुन्न। त्यही सोच्छन् प्रधानमन्त्रीले केपी शर्मा ओलीले, त्यही सोच्छन् शेरबहादुर देउवाले।
त्यही सोच्छन् माओवादी अध्यक्ष प्रचण्डले। यी तीन नेताले त्यही सोच्छन्। होइन भने रवि लामिछानेको पार्टीका राष्ट्रपाका 21 जना सांसदले विभिन्न तरिकाबाट विरोध गरिरहेका छन्। संसदीय छानबिन बनाऊ, या त गृहमन्त्रीको राजीनामा गराऊ, या त संसदीय छानबिन छिटो बनाऊ भनेर उनीहरूले भनिरहँदा पनि कानमा तेल हाले चाहिँ गरेर बसिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने संसदलाई नै बहिष्कार गरिराखेको छ। कैयौं दिनदेखि संसद बहिष्कार गरेको छ र बहिष्कार गरेको संसदको भत्ता पनि नलिने भनेको छ। आज त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि संसदलाई बहिष्कार गरो, किनकि केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले कुरा सुन्न चाहनु भएन, त्यस कारणले आफ्ना कुरा सुनिएनन्। अब हामी जनतामै जाने हो र संसद बहिष्कार गरियो भन्नुभएको छ। यी सबै सेरोफेरोलाई हेर्दा मध्यावधि निर्वाचन हुन्छ कि भन्ने सम्भावना पनि देखिएको छ। उता पुष्पकमल दाहाल प्रचण्डले आफू जोगिन हो या सत्य हो त्यो थाहा भएन, तर उहाँले आज के एउटा खुलासा गर्नुभएको छ भने नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीलाई ठुलो पार्टी बनाउने, लार्जेस्ट पार्टी बनाउने, माधव कुमार नेपालका सांसद तान्ने, उता तपाईको अर्को पार्टीका सांसद तान्ने र आफ्नो पार्टीलाई लार्जेस्ट पार्टी बनाएर संसद विघटन गर्ने गरी तयारी गरेको भन्ने खुलासा आएको छ। संसद विघटन कसरी गर्ने त भनेर तपाईहरुले सुन्नुहोला। आफ्नो पार्टी ठुलो बनाउने, धारा 3 अनुसार सरकार बनाउने, त्यसपछि फेरि संसद विघटन गर्ने पहिलाको जस्तै। त्यसरी गर्न खोज्नु भएको कारणले हामीले सरकारसँग अलिकति एक कदम पछाडि हटेर सम्झौता गरेका हौं भन्नुभयो। सम्झौता त होइन, त्यो एउटा भइरहेको कुरालाई लेखेर साइन गर्नुभएको थियो संसद खुलाउने भनेर। यो पनि उहाँको बहाना हुन सक्छ। उहाँ बाहिर आएका कुरा अनुसार उहाँको पनि यो बहाना हुन सक्छ, किनभने अग्नि सापकोटालाई बचाउनको लागि साटिएको हो भन्ने कुरा पनि आएको छ। त्यो नहुन सक्छ भन्न सकिँदैन, होइन भन्न पनि सकिँदैन र हो भन्न पनि सकिँदैन, त्यो हुन पनि सक्छ, किनकि यहाँ कसैको भरोसा छैन। किनभने माओवादीलाई पनि 20 वर्षदेखि हेरिएको, काङ्ग्रेस एमालेलाई वर्षौंदेखि हेरिएको हो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई वर्षौंदेखि हेरिएको हो। यहाँ भएको नयाँ पार्टीलाई दबाउन, गलाउन, सकाउन, भ्याउन सबै तरहका हतकण्डाहरू अपनाउँछन् यिनीहरूले। तब पनि हामीले हार खानु हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू दृढ संकल्पका साथ उभिएका छन्। जसरी भए पनि रवि लामिछानेलाई 84 को निर्वाचनमा बहुमत ल्याएर प्रधानमन्त्री बनाउने भनेर लागिरहेका छन्। रवि लामिछाने छुट्नुहोला नछुट्नुहोला, रवि लामिछानेको नेतृत्व गरेर अरू कुनै नेता प्रधानमन्त्री बन्नुहोला, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि बहुमत दिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ, जनतासँग अपिल रहेको छ, अनुरोध रहेको छ। अहिलेसम्म पनि यदि जनताले आँखा नखोल्ने हो भने अबको 50 वर्षसम्म नेपाल यही हालतमा रहन्छ, यस्तै भइरहन्छ, यस्तै लुटिरहन्छ, यस्तै जनतामाथि दमन भइरहन्छ, अन्याय अत्याचार भइरहन्छ, कुशासन चलिरहन्छ भन्ने उहाँहरूको भनाइरहेको छ। त्यसकारणले तपाईहरुले कस्तो हिसाबले सोच्नुहुन्छ, कस्तो लाग्यो? केही कुराहरू तपाईहरुसँग मैले बताएको छु, ती कुराहरू कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सनुहोला। रवि लामिछानेलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने चाहन्छौँ र चाहनु हुँदैन भने चाहँदैनौँ भनेर कमेन्ट लेख्न सक्नुहुन्छ र त्यसको रिजन पनि दिनुहोला कृपया। धन्यवाद।